नमस्ते अनि स्वागत छ नेपाली व्याकरणमा। आज चाहिँ हामीले शब्द भण्डारको बारेमा जान्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। भिडियो सुरु गरौँ है त। सुरुमा रहेको छ हाम्रो पर्यायवाचक शब्द। पर्यायवाचक शब्द भनेको के हो त? पर्यायवाचक शब्द भनेको समान अर्थ दिने शब्दलाई पर्यायवाची शब्द भनिन्छ। पर्याय भनेको उस्ता उस्तै गुण हुनु हो। एउटै शब्दको ठाउँमा अर्को शब्द राख्दा पनि भावमा समानता हुनु पर्यायवाची शब्दको विशेषता हो। केही पर्यायवाचक शब्दहरू यस प्रकार रहेका छन्, हेर्नुहोस् त। अति, अतिलाई हामीले धेरै पनि भन्न मिल्छ, चौपट्टै पनि भन्न मिल्छ, असाध्यै पनि भन्न मिल्छ, निकै पनि भन्न मिल्छ, ज्यादै पनि भन्न मिल्छ, साह्रै पनि भन्न मिल्छ। आफ्नो आफ्नो सोच अनुसार आफ्नो आफ्नो शब्द अनुसार बनाउन मिल्छ। तर यो अतिलाई हामीले धेरै, चौपट्टै, असाध्यै, निकै, ज्यादै, साह्रै भन्दाखेरि गलत चाहिँ हुँदैन। यो भनेको कस्तो भन्दाखेरि उस्तै गुण भएको, एउटै अर्थ उस्तै गुण भएकोलाई हामीले पर्यायवाचक शब्द भन्छौँ। जस्तै हाम्रो सेकेन्डमा रहेको छ अन्धकार। अन्धकार र हाम्रो अँध्यारोलाई पनि अन्धकार भन्छ, तमलाई पनि अन्धकार भन्छ, अज्ञानलाई पनि अन्धकार भन्छ। हाम्रो शब्द र वाक्य अनुसार फरक फरक बन्न जान्छ। र त्यसै गरी हाम्रो अमृत छ, पीयूष छ र सुधा मधु, हाम्रो वाक्य अनुसार फरक बन्छ। अब हेर्नुहोस् यहाँनिर आनन्द छ। आनन्द अब खुसी, खुसी पनि आनन्द भयो, हर्ष पनि आनन्द, सुख पनि आनन्द, मजा पनि आनन्द र प्रसन्नता पनि आनन्द। उस्तै उस्तै शब्द भएकाले हाम्रो के भयो, यो पर्यायवाचक शब्द रह्यो। र हजुरको यो पर्यायवाचक शब्दहरू धेरै रहेको छ, मैले मेन नाम मात्रै भनिदिएँ, हजुरले बाँकी चाहिएको गराउन सक्नुहुन्छ। इच्छा, उग्र, उचित, उन्नति, उपहार, ऋषि, कष्ट, कडा, कपाल, कक्षा, किताब, कोसिस, खरानी, खाली, खुट्टा, गहना, गरिब, घमण्ड, घर, घाम, चन्द्रमा, छोरी, ठाउँ, डाहा, ढुङ्गा, थुप्रो, धाम, दृष्ट, नदी, नमस्कार, नर्मम, नयाँ, नाङ्गो, निर्जन, नोकर, पति, पत्नी, पहाड, पानी, पीर, पृथ्वी, पोखरी, प्रकाश, बगैँचा, बल, बाटो, बादल, बिहान, वृद्धि, बेला, फुल, भूल, महत्व, मानिस, माया, मौका, यात्रा, युग, राजा, रात, राक्षस, रुख, विद्रोह, बीच, शरीर, शुल्क, शिक्षक, संसार, सडक, सफा, साथी, हात, हावा, यो सबै हाम्रो के भएको छ, पर्यायवाचक शब्दहरू रहेको छ। अब जानमा हाम्रो विपरीतार्थी शब्द भनेको के हो त? विपरीतार्थी शब्द भनेको हाम्रो उल्टो अर्थ दिने शब्दलाई विपरीतार्थी शब्द भन्छ। जस्तै हाम्रो अपहरण भनेको ग्रहण हो, अखण्ड भनेको खण्ड हो, अर्थ भनेको अनर्थ हो, अपेक्षा भनेको उपेक्षा हो। उल्टो अर्थ दिनलाई चाहिँ हामीले के भन्छ, विपरीतार्थी शब्द भन्छ। यसको पनि मैले मेन टपिक भनिदिन्छु, हजुरले हेर्नुहोला। अपर्ण, अखण्ड अर्थ, अतिवृष्टि, अपेक्षा, अनुकूल, अघि, असल, अमृत, अधिक, अल्छी, आगत, आशिष्ट, आकर्षण, आकाश, आगो, आरोह, आकाश, आकर्षण, आए, आयत, आगत, आदर, आसामी, आरम्भ, आस्था, आयात, आदि, आँसु, इमान, उदय, उदार, उठान, उत्थान, उच्च, उच्च, उचित, उन्नति, उपहार, उल्टो, उप्रो, एक। ओह्राली, नवीन, कटु, निरपेक्ष, करण, कलिलो, कायर, खण्ड, खण्डन, खर्चो, खरिद, खाली, खोक्रो, गुण, गुण, घाम, चैत, चोर, जन्म, जमी, जागृति, जित, जीवन, जोड, त्याग, ताजा, दिन, दिन, दानव, देवता, बन्द, व्रत, बलियो, नरम, नाफा, नवीन, निरपेक्ष, नूतन, न्यानो, पक्ष, पति, प्रख्यात, फेद, देवता, टाढा, टुप्पो, ठिक, ढिलो, जन्मनु, जस, जेठो, धनी, पक्ष, पक्षपात, पाप, प्रत्यक्ष, प्रख्यात, पुरुष, पूर्वीय, पूर्व, प्रश्न, प्राकृत, प्राकृतिक, प्राचीन, प्रेम, प्रेसर, भलो, भरी। मर्द, महान, मृद, मान, माथि, माया, मृत, मुख, योग, राजा, रोजगार, लाभ, लेख, वर, ओर, विकास, विपना, विनम्र, विश्लेषण, शत्रु, शिर, शीत, शिक्षित, शुभ, श्री गणेश, सत, सन्चो, सम्मान, सरह, सदी, सपुत, सशस्त्र, सरल, सक्षम, सञ्जन, सम्पन्न, सवर्गे, सक्रिय, स्वर्ग, स्मृति, स्वदेश, सारक्ष्य, सापेक्ष, संयोग, स्वतन्त्र, स्वजन, स्वदेश, स्वाधीन, साधु, साहु, साहसी, साझा, सापेक्ष, साझी, सीमित, सुलभ, सुगन्ध, सुगन, सूक्ष्म, सुनित, सुकुलो, सुकिलो, सुपुत्र, सुख, सुलभ, सुरु, सोझो, सुगन्ध, स्वदेश, सृष्टि, हर्ष, हार, हिंसा, हिउँद, ज्ञान, ज्ञात। यो सबै चाहिँ हाम्रो विपरीतार्थी शब्दहरू रहेको छ। अब जानौँ श्रुति समभिन्नार्थी शब्द भनेको के हो त?
श्रुतिसमभिन्नार्थी शब्द भनेको बोल्दा र सुन्दा उस्तै लाग्ने तर अर्थमा फरक आउने शब्दलाई श्रुतिसमभिन्नार्थी शब्द भनिन्छ। जस्तै हाम्रो अन्न भने जस्तै अन्न भनेको के हो त? खानेकुरा हो। अनि अन्य भनेपछि अरू भयो, आँट भनेपछि सास भयो, आत भनेपछि वृत्ति भाग भयो, आऊ भनेको पेटको रोग भयो, आऊ भनेको आउने इच्छा। त्यसै गरी हाम्रो अश्रुतिसमभिन्नार्थीको शब्दहरू पनि धेरै छन्। मैले टपिक मात्रै भनिदिन्छु, हजुरलाई जुनसुकै वाक्य चाहिएको छ त्यो वाक्यहरू प्रयोग गर्न सक्नुहुन्छ। आऊ, आदि आदि, आभास आभास, उनी उनी, उपयुक्त उपयुक्त, काठ कात, कृति कृति, क्रोट कोत, कोष कोष, किन किन, किट किट, खट खत, खाक खाग, खाली खाली, खाट खाट खात, गन गन, गर्व गर्व, गाह्रो गाह्रो, गुण गुण, गोता गोटा, चिर चिर, जाति जाति, जुन जुन, जुवा जुवा, जेठा जेठा, डर डर, ढोका ढोका धोका, टाटो तातो, टार तार, डोरी टाप ताप, तिन तिन, तिर तिर, दाइ दाइ, तिन दिन, दण्ड दण्ड, दिप दिप, दिशा दिशा, दूत दूत, देखि देखि, देश देश, नभ नभ, नसा नसा, पट्टि पट्टि, पाइन्न पाइन्न, पाटो पातो, पाली पालो, पुरा पुरा, प्रधान प्रधान, फुल फुल, फेरि फेरि, वंश वश, बाघ जनावर बाघ, बास बास, बर बर, बाजी बाजी, बिना बिना, बेस भेष, भोक भोक, भाडा भाडा, मैना मैना, मानिस मानिस, एस एस, यति यति, राडी राडी, लट्टा लता, लहर लहट, लच्छे, लेउ लेउ, होस होस, हात हात, लेख लेख, चुन चुन, सिल सिल, सुत सुत, सीता सीता, सित सित, साला साला, स्वर्ग सर्ग, सब सब, संवेदना संवेदना, बिदा बिदा, बिस बिस, लच्छे। यो सबै हाम्रो श्रुतिसमभिन्नार्थी शब्दहरू रहेको छ। अब चारमा जानौँ हाम्रो अनेकार्थी शब्द भनेको के हो त? अनेकार्थी शब्द भनेको कुनै एक शब्दले एकभन्दा बढी फरक फरक अर्थ दिन्छ भने त्यस्ता शब्दलाई अनेकार्थी शब्द भनिन्छ। अनेकार्थी शब्दले विषय र सन्दर्भ अनुसार फरक फरक अर्थ दिने गर्छ। जस्तै कि असार भनेको सार नभएको महिनाको नाम, अर्थ भनेको मतलब धन सम्पत्ति, उत्तर भनेको दिशा, जवाब, कछाड भनेको पहाडको तल्लो भागलाई पनि भन्छ र धोतीलाई पनि भन्छ, कब्जा भनेको नियन्त्रण पनि भन्छ, ढोकामा लगाइने फलामको वस्तु पनि भन्छ, कलम भनेको लेख्ने एउटा यो साधन भयो र खण्ड पनि हो, बिरुवा पनि हो आदि कार्य काम पनि गर्छ। र कल भनेको धारो, पानी खाने धारो पनि हो, कपडा सिलाउने मेसिन पनि हो र कल भनेको झगडा पनि हो। यसको पनि मैले टपिक मात्र भन्छु, हजुरलाई चाहिने वाक्यहरू खोजेर लेख्नुहोला। कलम कल कन्या कर कस काल कोटी खरी खाक खाल खेत खोल खोटो गोल चल्ला चल्ला चाल छाप जाल जाली जोडा झार टक टिका ढकनी तर तिन ताल थाम दर दियो धान नगर नारी नाल पक्ष पर्व पर्त पर्दा पाटी पेच पेटी पुतली फल बल बारा बेला प्याज ब्याज भुजा माझ माट मास मूल मेला रस रहर लम्पट भर सार साल साँचो सुर हार हुसु। यो चाहिँ हाम्रो अनेकार्थी शब्दहरू रहेको छ। अब जानौँ लघुतावाची शब्द भनेको के हो त? लघुतावाची शब्द भन्नाले कुनै वस्तुको सानो रूप हो। सामान्यतया इका इया इ प्रत्यय लगाई लघुतावाची शब्दहरू बनाइन्छ। जस्तै ओह्रालो भनेको ओह्राली, कचौरा भनेको कचौरी, गाग्रो भनेको गाग्री। यसरी मैले टपिक पढ्छु, हजुरलाई चाहिएको वाक्यहरू पढ्नुहोला। सरो गोलो थाल पटुका ठेको डालो झोला गेडो खोपो चुलो थैलो चिम्टो मुन्द्रो पुस्तक पर्त नाटक हाट खाट टिको। अब जानौँ छमा रहेको छ अनुकरणात्मक शब्द भनेको के हो त? अनुकरणात्मक शब्द भनेको कुनै वस्तुको ध्वनि, गति, अनुभूति, स्वाद, स्पर्श, दृश्य तथा काम गराइएको नक्कल गर्ने शब्दलाई अनुकरणात्मक शब्द भनिन्छ। अनुकरणात्मक शब्दले नेपाली भाषाको मौलिक विशेषता बोकेको पाइन्छ। पद अन्तर्गत यी क्रिया समेटिन्छन्। अनुकरणात्मक शब्दको नमुनाको वाक्य लटरम्म। लटरम्म भनेको यो स्याउको बोटमा त लटरम्म स्याउ फलेको छ। मक्ख, मलाई देखेर उनी मक्ख परेछन्। लह लह, मेरो खेतमा धानका बाला लहलह झुलिरहेका छन्।
टलक्क बिहानीको घामले हिमाल टलक्क टल्किरहेको छ। पिलपिल मेरो छिमेकीको घरमा टुकी बत्ती पिलपिल बल्दै थियो। भुर्र मैले मादल बजाउँदा रुखबाट चरा भुर्र उड्यो। ऊ धेरै थाकेकोले भुइँमा थचक्क बस्यो। अब जस्तै केही अनुकरणात्मक शब्दहरू यहाँ रहेको छ। मैले टपिक बोलाउँछु, हजुरहरूले आफूले चाहेको वाक्यहरू हेर्न सक्नुहुन्छ। अकमक्क, अलमल्ल, कटक्क, कलकल, किटिक्क, कलकल, कपाकप, खुपु खुपु, खुपुक्क, खलखल, खुरुखुरु, खुसुक्क, गजधम्म, गजमक्क, चुलुम्म, डमडम, धपक्क, झलमक्क, झ्वाम्म, सिरसिर, जुलुक्क, बकबकी, लटरम्म, फटाफट, थचक्क, भुसुक्क, सुलुक्क, सरासर, झनक्क, डङडङती, झ्यास, झमक्क, ढकमक्क, पिटिक्क, जुरुक्क, टप्प, भुतुक्क, पिच्च, गमक्क, टक्रक्क, फुत्त, प्याट्ट, टुकुटुकु, चिटिचिट, सुक्क सुक्क, तनक्क, धुरुधुरु, मुसुक्क, प्यार, चसक, चसचसी, बुर्र, स्वा स्वा, पिलपिल, ठिङ्ग। यो भिडियोमा यति नै। अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा हुन्छौँ। Tata, bye bye.